हेलो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल मकर छेत्री ब्लगमा। साथीहरू हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ भिडियो लिएर म पनि आइसकेको छु। अनि म पनि सन्चै छु साथीहरू। अहिले चाहिँ अनि म चाहिँ अहिले पसल बिहान भन्नाले पनि 8 बजीतिर पसल आएर म एकछिनमा घर जाने। घर किन जाने भन्दाखेरि चाहिँ हामी रुपैडिया जाने, पूजाको सामानहरू ल्याउनलाई जाने साथीहरू। पूजा भन्दा भन्दै 81 फिक्स नभइकन अब सोच नगराइकन हाम्रो बिहे पनि सुरु भइसकेको साथीहरू। 19 गते फेरि बिहे भयो हाम्रो देवर बाबुको बिहे 19 गते। अनि फेरि पूजा पनि पूजा चाहिँ 23 गते भनेर अब पूजाको तयारी गर्दै थियौँ। त्यसैमा फेरि अब बिहेको तयारी हुनेवाला छ साथीहरू। अनि हजुरहरू हेरेर माया गर्नुहुन्छ भन्ने आशा छ, एकदमै मन पराइदिनुहुन्छ भन्ने भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा छ साथीहरू। म चाहिँ अब गएँ, म गएर पनि अब छिटो छिटो कपडा लगाएर म एकैचोटि अब वहीँ रुपैडिया बजार गएको देखाउँछु है साथीहरू। म धेरै भिडियो बनाउन कि अब गाडीमा बसेको, अब यहाँबाट गइहालेँ भनौँ, म यहाँ गएर कपडा चेन्ज गरेर म घर गएर पनि अब चाहिँ म सामान लिनलाई गइहालेँ बजारतिर साथीहरू।
नगर्नु, अहिले भाइरल हुन्छ फेरि।
भिडियो बन्यो
कहाँ राख्नु पर्ने?
ब्यागमा राख्यो भने ल्याउनु म बुधबार सस्तो हुन्छ भन्दै त। बुधबार
उनीहरूकोमा चाहिँ बेसी राख त।
नवीन बाबु बिहामा लाख त अब बिहार जाने भएको अब हो क्या 19 गते हो। बाबाले भएको त राजीव
कसम हो, ठग्दिनु भएको।
हो क्या कसम। लौ प्र्याङ्क गरे होइन के, साँच्चै हो।
हो क्या साँच्चीकै हो। बाबालाई पनि थाहा रहेछ, त्यहाँ फोन गर्नु हालेछ।
कसैलाई पनि थाहा थिएन, मलाई पनि हिसाब त थाहा भएको।
हामीले पनि कहाँ थाहा
म त अझ हुन्छ कि हुन्न थाहै छैन अझ।
एक्कासी त्यो बिहान आयो। हिजो बिहान त हालेछ बाबु, अनि मलाई थाहा छैन भनेको त्यहाँनिर कुरा गर्नु हालेछ।
सरप्राइज दिनु आएर क्या सबैलाई,
हो
सबैलाई सरप्राइज पारिदिनु भएको। 19 गते बिहे
बाइसहरू ल्याउनु गर्ने पनि बाइसहरू ल्याउनु किन गर्नु पर्यो? त्यही राख्ने घरै गर्ने बाइसहरू ल्याउनु त्यो पनि हो कि आफ्नो आमालाई बोलाउने त्यो पनि ठिकै हो।
अनि गर्ने गर्ने गरे भएको एउटा छोरा। धेरै
गरे पनि केही गर्नु पर्ला मात्रै गर्ने के।
हाम्रो पूजाको हल्ली चल्ली थियो, अब फेरि बिहाको पनि हल्ली चल्ली भइगयो।
गरे पनि
म त हुन्छ कि हुन्न अरू त्यो पनि थाहा छैन भाइ, भइरहेको कति रमाइलो हुन्थ्यो।
कहाँ जाने हो?
मम्मीलाई अपरेसन गर्नुपर्ने बेला पत्थरी
तिम्रो माइतको मम्मीलाई
भइगएको अगाडि नै भएको भने त आइहाल्छु यहीँ नर्सिङमै।
कहाँ लाने हो?
अनि त्यसपछि अगाडि भएर त रमाइलो गर्नुपर्छ। अनि त नवीन बाबुको बिहामा रमाइलो गरौँला भनेको झन् पलानै चकनाचुर भइजान्छ बिहा।
कति कति छ र?
अपरेसन गर्ने भनेको अब दुख्यो भने ल्याइहाल्नु भने हा, न त एक हप्तापछि भने हा। अब आज 4 दिन भएको, अब अझै छ 5, 6, 7। मैले नेपालीलाई नै चाहिन्छ नागरिकता, त्यहाँ पनि खोज्छ र। फाइनली साथीहरू हामी चाहिँ रुपैडिया बजार छिरिसक्न लाग्छौँ। अब भर्खरै यहाँ गेटनिर आछौँ। अनि हाम्रो बाबु आन्टी फुपू कता कता हेरेर हिँड्नुहुन्छ फुपू फेरि। कस्तो राम्रो गेट गरेर चाहिँ। अनि चाहिँ हामी अब रुपैडिया छिरिसक्न लाग्छौँ। यत्रो बनाउला रहेछ है अहिले त यो रोड, ऊ पुल के हो यो गेट गराउला यस्तो राम्रो। हामी चाहिँ अहिले चाहिँ रुपैडिया बजार पुगिसक्न लाग्छौँ साथीहरू। नदेखाएसम्म त भित्र छिर्नै दिन्न अनि नागरिकता लग्यो।
यहाँ यहाँ
हजुर मोबाइलमा देखा पनि हुन्छ के।
त्यही त नि।
अनि यहाँ त नागरिकता चाहिन्छ अनिवार्य भित्र छिर्नलाई, रुपैडियाभित्र इन्डियाभित्र छिर्नलाई, सामान ल्याउनलाई, नत्र ल्याउनै दिन्न नि, जानै दिन्नन्। साथीहरू
कोइटे आउँदैछौँ हामी।
रुपैडिया बजार टेकिसक्यौँ हामी चाहिँ। यी के के लग्ने हो र? जुत्ता भन्यो जुत्ता, कपडा भन्यो कपडा, सस्तोमा सस्तो
मस्तमा मस्त।
भन्ने अनि सस्तो भन्ने अनि भन्न त त्यही पनि महँगै महँगो गरे हुन्छन्।
खतम हुन्छ कि कलेजी बाबु?
कसको? त्यहीबाट त सस्तो दिन्छन् त नि। राम्रो राम्रो सामान त भित्रभित्र हुन्छ।
कपडाहरू नि रुपैदिया बजारको माहौल धेरै चाडपर्वमा अलि धेरै ऊ हुन्छन् मान्छेहरू, आजकल धेरै घुम्ने गर्छन्।
अहिले बिहानै हो नि त
टिकटक भाइरल पसल
सब मिलेगा। आप बताइए ना किस साड़ी पहले किस तरह में दिखाइए, किस प्राइस से स्टार्ट कीजिए साड़ी।
पूजामा लाउने यस्तो, बिहामा लाउने यस्तो देखाउनु के।
आउनु न, बस्नु न, पहिला बस्नु के।
कति प्राइस पहले धोती चाहिए, यहाँ पे होलसेल होता है मैम, फिक्स प्राइस की दुकान है। आप बताइए साड़ी कितने प्राइस तक कितनी साड़ी चाहिए, कितने पीस तक कितनी धोती चाहिए। आपने देखा नहीं हमारा टिकटॉक वगैरह इंस्टाग्राम फिक्स प्राइस होता है, प्राइस फिक्स है, आपका ही फायदा है यहाँ पर।
टिकटकमा त देखेर आएको त भाइरल भएको छ तिमीहरू।
यहाँ ऐसा नहीं 500 की चीज का 3000।
साथीहरू हामी चाहिँ कपडा बजार टिकटकमा भाइरल टिकटकमा भएर चाहिँ हामी चाहिँ अहिले कपडा बजारमा साडी किन्न आएका छौँ। अनि साडीहरू कस्ता राम्रो राम्रो छ नि, लेहेङ्गाहरू होला नि त।
पहले धोती दिखवाई क्या मैम? धोती तो धोती किस प्राइस में दिखाए? पार्टी वेयर धोती, पार्टी वेयर धोती।
अहिले चलेको है फेरि
खुब यहाँ जाऊँ न, यहाँ जाऊँ न, पाइन्छ कि पाइन्न?
हिँड्न हेर्न लागेको है बाहिर देखा पनि अलि टक्क देखेको भए जाने हुन्थ्यो भन्ने खोजेको कि देख्दै पनि देख्थेन म त।
जाऊँ न, यहाँ जाऊँ न, सजिलो हुन्छ।
हिँड आऊ।
यत्रो बजार म त्यही भएर ठिक लाग्दैन क्या म आउनलाई।
यस्तो भनेको चाहिँ यो बुटी चल्छ होला नि।
यो राम्रो छैन त्यो, यस्तोमा सादा हुन्छ त, छेउछेउमा बुटिङ गरेको।
आज त भने मैले
मैले त्यस्तै त भने त मैले पनि यस्तैमा सादामा अनि यहाँ बुटिङ गरेको छैन, तिजमा चलेको थियो त त्यस्तै सादा अनि छेउछेउमा बुटिङ गरेको हुन्छ त, बुनेको होला।
धोती कस्तो खाले भन्नु
जाउँ,
कटनमा पाइन्छ नि धोती।
डिस्काउन्ट गर्नुहुन्छ नि, किन नगर्ने हो र? एउटा यो है,
त्यो त होइन
म त यही लग्ने हो घर गएपछि।
त्यो त हो, लैजा लैजा
लैजान 2, 3, 4, 5, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, अब एउटा निकाल्नु 16, 18वटा।
त्यो तलको हो भनेको
कतिवटा अरे? 16वटा भन्नु
16 भन्नु नि आन्टी। पसल खोज्दा खोज्दा हैरान, यता र उता खोज्यौँ नभेटाएर पुरा चालेर पनि अझ राम्रो नलागेर बल्ल अनि यहाँ टिकटकमा भाइरल भयो नि त यो पसल, अबिटा कलेक्सन भन्ने।
ए
अनि त्यही भएर
भेटाउनु
त्यहाँबाट म यतै हो भन्ने त थाहा भएको थिएन,
हजुर, ब्लाउज पनि त्यसमा छ।
लोकेसन देखाउनु भएको थियो त टिकटकमा।
पहिला उता थियो पसल, अनि
उता थियो ए अँ
सानो थियो त्यहाँ, सानो।
त्यही त क्या।
उता त्यो चाहिँ के हो? त्यो पनि साडी हो त्यो सेतो।
ब्लाउज यहीँभित्र हुन्छ नि, यहाँ ब्लाउज यहीँभित्र हुन्छ।
हजुर, ब्लाउज यसमै हुन्छ, भित्र किनेर हाल्नु
खोइ सेतो साडी देखाउनु
सेतो साडी यहाँ राम्रो राम्रो पाउँछ के कपडा।
यो अलिक महँगो छ है,
यो त
महँगो छ अलिक। त्यो पनि छ।
हेर्नु चाहिँ खोलेर हेर्नु न त।
अँ लगाउनु न,
ल्याउनु त पिज्जामा
दामी छ यो साडी।
यो त्यो एउटै हो। सबै खोलिदिउँ।
त्यसको प्राइस महँगो छ। खोलेर लगाउनु भनेर खोल्नु।
हुन्छ
सघाइ लगाइसक्यो,
राम्रो
दामी छ नि। कस्तो दामी छ, पिङ्क कलरको।
अरू के चाहिन्छ?
रातो ब्लेन्डर लाउने, यसलाई अलिकति राम्रो देखिन्छ।
ऊ पिङ्क कलरको लगाए पनि हुन्छ,
लैजानु न त,
कट बनाएर न
राम्रो क्वालिटीको हो कि राम्रो।
अलिक महँगो छ है यसको।
अन्त तल मलाई फेरि किनारा गरे मनपर्छ क्या।
यो फिक्स भयो होइन? यो फिक्स भइसक्यो नि।
अँ फिक्स भइसक्यो।
अरू के चाहिन्छ?
अब त्यो ऊ के भन्छन् त्यो कुर्ता, त्यो व्रतिबन्धनमा लाउने जस्तो कुर्ता के, कुर्ता र सुरुवाल केटा मान्छेहरूलाई
कस्तो?
ऊ हाम्रो बाबु आएको के डन
ए ल ल, उ त्यहाँ हुन्छ।
बाबुलाई नापेर लाने।
त्यो ऊ के भन्छन् कि यस्तै कलर गरेको हुन्छ त।
कुर्ती सुरुवाल के?
अँ थाहा भइरहेको छ, येल्लोमा चाहियो। अनि त्यो ऊ पनि पाइन्छ
अँ एलमा चाहियो।
येल्लो भए पनि हुन्छ, अरू कलर भए पनि हुन्छ।
त्यो पहेँलो पहेँलोमा त्यो वाला फेटा घुम्ने पेर्नेवाला।
हजुर
कपडामा पाइन्न, थानमा पाइन्न।
दामी छ त, लैजानु फुपू आँखा चिम्लेरै दामी छ। हजुर जुन कलर भए पनि देखाउनु न।
राम्रो कलर देखाउनु, छान्ने छिन्ने बिन्ने क्या, अनि त्यहाँबाट रोज्छौँ हामी।
अहिले आफै हामी रोज्छौँ।
खोल्ने चाहिँ मिल्दैन।
12 वर्षकोलाई, 12 वर्षकोलाई पनि देखाउनु त।
एउटा 13 पुगेर 14 कोलाई,
13 पुगेर 14 कोलाई। अनि यो अलि उता जाँदैन कि? अनि
एउटा कति वर्षको लागि यो हुन्छ होला?
12 वर्षलाई।
एउटै दिनु, एउटै सेम एउटै कलर हो।
एउटै कलरको सेम अरू कलर देखाउनु न। हजुर पहेँलो लग।
पहेँलो लाउनुपर्छ। कति
योमा देखाउनु, यसमा, योमा राम्रो छ।
38, यो 42 हो कि?
बाबुलाई हुन्न र यो?
यो 40 हो।
खोलेर हेर्नु मिल्दैन?
हजुर
त्यो राम्रो छ।
राम्रो कलर छ है। मलाई यस्तै कुर्ती किन्ने मन लाग्छ भाइ। शोभा यस्तै कुर्ती किन्ने मन लाग्छ।
हजुर किन्नु नि त, यहाँ पनि हुन्छ त।
उ गर्न मिल्दैन।
ओहो धेरै ठुलो, सानोमा छैन।
38 हो त्यो।
खुर्सानी हाल्दो, खुर्सानी।
और बताओ ना खुर्सानी के बाद।
यो तेल पनि हो।
अरे हमारे पे ना कहा
कल हमारे
हम सवेरे से
अरे सुबेरा वैसे तो ली जाते उसे तुम ले हो गया
के लिया
भोक लागेर बिजोग भयो साथीहरू, यो खान लाग्छ।
को लिया रहा
हम 10 बजे आए हैं तो क्या बताओ।
हाँ तब भाई तो अभी लेके गए जब खाना दे तब
भाग
आधा किलो मिर्चा पन्नी लगा ली
लगा
कस्तो छ के पिरो छ कि नै?
छोटी छोटी
लाग्छ यो? ए लाग्छ खुर्सानी?
आएर चेक करो ना।
अब त्यही त
आधा किलो ये
भयो। अब थैलामा हाल्ने।
हाँ?
कतिवटा थैलामा हाल्ने हो?
हाँ?
कतिवटा थैलामा हाल्ने हो?
दुई बोरी ल न।
मान्दैनन् कि, बहुत कन्जुस कन्जुस, एक नम्बर ठगुवा छन्, ठगुवा। कहाँ जाने? जाऊँ न त। कहाँ छ अरे मन्डी? मन्डी कहाँ छ अरे मन्डी? केला केला यो देऊ न खान, त्यत्तिकै दिन्छौ? एउटा खाऊँ म, एउटा खाइहालेँ मैले। ए ठुलोले रोग लाग्ने जस्तो। बाफ्रे तरकारीको बजार। रुपैडियाको सब्जी मन्डी हेर्नु साथीहरू, बाफ्रे मान्छे त हाम्रो कति धेरै छन्। रुपैडियाको सब्जी मन्डी कति सस्तो सस्तो पाइँदो रहेछ भाइ तरकारी। धनियाँ बाफ्रे यस्तरी पसले खान् धनियाँ त होइन। कति बेला गर्छन् क्या यिनीहरूले खेती किसान?
यति धेरै टमाटर, धुलो त धुलो धुलो जा, गोबीको बथान, गोबीको यति धेरै, कति धेरै रुपैडियाको सब्जी मन्डी साथीहरू। यति धेरै सस्तो सस्तो पाइँदो रहेछ तरकारी चाहिँ, हामीलाई अहिलेसम्म थाहा थिएन, अहिले नै थाहा पाइयो।
आउनु त्यहाँ के हो बोरा आउनु
ऊ पर हेर्न धनियाँ यस्तो राखे।
कसरी हो? कहाँ छ ल्याउनु?
साथीहरू हामी चाहिँ घरतिर जान लागेको, यत्रो सामान लगेर अहिले चेक गरेपछि अहिले भन्सार काटेपछि अहिले के होला हालत अहिले। भुजाहरू भुजा के भने के लगिदिने हो कि यो त केही लग्न अझै आएन नि। हामी चाहिँ अब घरतिर जान लागेको साथीहरू। बजारको हालत मान्छे कति धेरै मान्छे न, बिहानबाट केही पनि खाएको छैन, त्यही नास्ता मात्रै एउटा मात्रै खाएको, फलफुल मात्रै खाएको, त्यही नै हो अहिलेसम्म। अब उतै गएपछि खाने। अब साथीहरू यति धेरै सामान भयो, अब केमा जाने हो कि भन्नु न? घर गइ जानु भनेको थिएँ मैले त, सिधै तपाईँले फेरि नेपालगञ्जतिर जाने भन्नुहुन्छ।
घर जान्छ हिँडेर जाउँ।
हजुर के किन्ने भन्नुहुन्छ त? बिहानबाट केही खाएको छैन, भोक लागेर। के गर्ने, घर जाने सिधै? यत्रो सामान कहाँ राख्न पठाउने त पसल पसलमा? गुड। कति गर्छन् गर्न भने आफ्नो मान्छे लग्ने बेला पनि उ गर्ने के।
यति गाडी चलाउनु त यार मलाई पनि आउँछ।
जाऊँ अब, हाम्रो गाडी आयो, हाम्रो घर नजिकको गाडी म्याजिक।
यतिको गाडी चलाउनु मलाई पनि आउँछ। हालमा
हजुर
बिहान भयो क्या हाम्रो त्यहीँ ढिलो जाने भयो, अनि तिमीलाई अलि छिटो।
अब गाडी थोरै नम्बर खानु पऱ्यो नि, फोकटमा 50 रुपियाँ तिर्छु क्या।
भोलि दिन आउँदैन त
भन्छ त यति छ।
भोलि दिन आउँदैन त।
अब नवीन बाबु ल्याइदिनुहुन्छ राम्रो। कता जानुभयो?
ढोका।
हजुर ए कहाँ उड्छ क्या, कस्तो राम्रो ठाउँमा गएर ल्याएर आएको अनि उड्छ भन्नुहुन्छ। उड्दैन यो राम्रो क्वालिटीको। अनि।